यो चाहिँ च्याङ्बाको लागि बुढालाई सरप्राइज गिफ्ट।
सुनको औँठी दियो।
उर्गेन ढलमा पनि हेर्नुहोस् होला।
छोरीले बाउआमा मल्दा छैन।
सही मान्छे परेन भने जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ। ल।
बारेर मिठाई किनेर खाऊ ल।
I love you so much. ल।
I love you too.
कुमारी होला नि गाइस जस्तो। ल सो फ्याफुल्ला म कुनसाङ मैच्याङ, welcome and welcome back छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी पनौतीमा छ। सो काभ्रे पनौती। अनि सो पनौती मेन बजार चाहिँ अलिक फोहोर भए पनि यो पनौतीको चाहिँ एक्ज्याक्ट लोकेसन थाहा भएन गाइस, यो कुन ठाउँ भन्छ। अनि सो यो भित्र चाहिँ आज हामी आएको। यति धेरै बिजी थियो कि आज हाम्रो हल्का सपिङ पनि थियो। अनि सो मेरो बुढालाई चाहिँ एउटा सरप्राइज छ कि साथीहरू। सो ट्यान ट्याराङ, आज चाहिँ च्याङ्बालाई सरप्राइज छ। सो साथीहरू, अलिकति म नर्भस पनि भइरहेको छु। एन्ड this यतापट्टि च्याङ्बा छ। हेलो, ए बोल्ता क्यों नहीं है यार। ओके गाइस, अहिले चाहिँ हामी यहाँ पुरा थाकेर आएको, पुरा कामहरू थियो। अनि यो सरप्राइजको बारेमा च्याङ्बालाई थाहा पनि छैन साथीहरू। सो म चाहिँ मेरो बुढालाई सरप्राइज गिफ्ट दिँदैछु साथीहरू। ओके, let's go. अलिकति अप्ठ्यारो भइरहेको छ साथीहरू। Let's go guys. अब हेरौँ है त के हुन्छ। आँखा चिम्ली ल, म तिमीलाई सरप्राइज दिन्छु बुढा। ल गाइस, कति क्युट रुख छ नि। ओके गाइस, मजाले चिम्लिने, अन्त बेसी नहेर ल। ओके सो होला गाइस, एकदम धेरै नर्भस छु म पनि उसलाई सरप्राइज दिनको लागि। एन्ड this, ए आँखा नखोल है। एन्ड this, यो भित्र छ सरप्राइज। ओके, आँखा मत खोल्ना, ठीक है? ओके गाइस, मैं खुद कैमरामैन बन रहा हूँ ना, इसीलिए मेरे को थोड़ा तकलीफ हो रहा है। ध्यान ट्याराङ। ओके, एकछिन एकछिन एकछिन। मैले त जिन्दगीमा यसरी गिफ्टहरू दिएको छैन कि। एन्ड this, okay, so ट्यान ट्याराङ, यो चाहिँ च्याङ्बाको लागि, ओके, मेरो बुढाको लागि साथीहरू। Okay, are you ready? ओए, जुम देखिरहेको छु तिमीलाई त। ल ओके, 1 2 3, हात हात देऊ, हात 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 थप नि त, दुइटै भयो नि थाहा है, भिखारी जस्तो थाप्छ फेरि।
हुन्छ।
ल ओके ओके, यो च्याङ्बाको लागि gift open, 1 2 3 go.
थप्दैन। होला।
Open open open. ल हेर ल।
के सुन?
अबे वाउ तक नहीं बोल रहा है, मैं तेरे को कितना मेहनत करके किन रहा हूँ यार।
साँच्चीको नि यो।
ल अनि के नक्कली सुन दिन्छ मान्छेले? खै त यसले हेर त गाइस, इसका देखो जेरो रिएक्सन यार। मैं कितना मेहनत करके लाया, खै मैं लगा दूंगा, इधर हात दे दो। ल ओके गाइस है, मेरो बुढाको लागि सरप्राइज। ल खै न बुढीले लाउनु त पर्ने ठाउँमा अन्त खै अल्छ माथि गर ल।
वा ल ल
Wow, I love you so much. ल ल,
I love you too. ल ठिक्क हुँदो रहेछ नि फेरि।
ओ my God, कस्तो दामी भएछ नि।
एकदम एकदम खुसी लाग्यो होइन।
ओके, के भन्नु छ? सुनको औँठी पायो।
औँठी।
यस।
सोचेको पनि थिएन है। अब के हो यो त पुरै टल्किँदो रहेछ त नि।
अनि यार तिम्रो यो भयो पुरानो होइन, यो भयो नयाँ, अनि टल्किहाल्छ नि। ल साइज त मैले तिम्रो नापेको थियो राति सुत्दाखेरि।
साइज पनि टक्कै मिलाएको रहेछ है।
ओके गाइस, यस्तो हराभरा छ
एकदम इच्छा चाहिँ थियो होइन,
क्या।
त्यो इच्छा चाहिँ थियो यस्तो लाउने होइन, पहिला पनि थियो होइन।
यस,
अनि पछि अब फेरि रहर पनि लागेन मलाई। अनि पछि अब लाउने बानी भएर चाहिँ होला होइन, फेरि यस्तो पहिला लगाएको थियो भन्ने जस्तो भइरहेको थियो होइन।
यस्तो गरेर देखाइदियो त बुढा। ल मैच्याङको गिफ्ट भन्दै न ल।
ल मैचाङको गिफ्ट साथीहरू होइन, एकदमै अब धेरै धेरै धन्यवाद
आमामामा, अन्त तिमी त ट्यापे जस्तो देख्यौ त, दुइटा दुइटा औँठी पाएको छौ।
हो र।
ओके, के भन्नु छ के भन्नु छैन बुढीलाई होइन? तँलाई हरामखोर यत्तिकै लाउनु भइरहेछ। No reaction guys.
होइन मैले चाहिँ अब के भन्छ रियाक्सन देखाउनु आउँदैन होइन। अब भने नि मेरो प्रायः जस्तो यस्तो सरप्राइज हुन्छ नि भिडियोतिर मेरो त्यति रियाक्सन छैन पहिलादेखि नै।
ओके,
तर लाग्छ नि त वा होइन।
वाउ पनि लागेन? खोइ खोइ त वाउ भन्दा नि भन्दैन।
धेरै कति एक तोलाको हो र,
यस, एक तोलाको, ठ्याक्कै एक तोलाको।
ठुलो देख्दो रहेछ नि है।
तिमीलाई लाइक तिम्रो अरू हातमा लाउनु भन्दा त्यो औँलामा लगाएको राम्रो लाग्यो नि त मलाई, त्यही भएर।
सुहाउँदो सुहाउँदो रहेछ।
ल वाउ, बुढीले औँठी दियो भन्थ्यो न बिचरा भ्युवर्सहरू पनि।
वा ल साथीहरू, बुढीले चाहिँ मलाई सुनको औँठी दियो। ल ठिक छ, ल धेरै धेरै धन्यवाद होइन।
यस, अनि लाइक मेरो बुढाको चाहिँ मेरो औँठी लाउने चाहिँ एउटा पुरा इच्छा थियो कि साथीहरू।
के भन्नु आफूले त
एन्ड this finally मैले उहाँलाई लगाइसकेको छ। सो क्युट। ल वाउ। एन्ड this यतापट्टि हाम्रो स्विट लस्सी कोक आइसकेको छ।
अनि मैले चाहिँ अब यस्तो ठुलो
अलि मलाई त सानो कति सानो स्वर लागेको, अलिकति त ठुलो स्वरले बोला के हुँदैन कि।
गाउँमा मान्छेहरू छ कि केही हुँदैन कि, मैले अब स्वरै त्यस्तो हो कि त्यो ठुलो स्वरले पनि कराएर बोल्ने मेरो छैन होइन।
ओके,
अब तिमीले कसरी बोल्यो म त्यसरी बोल्नुपर्छ भन्ने छैन नि त
तिमीले म जसरी बोल पनि भनेको छैन नि बुढा यार।
होइन। अब ठुलो सबैलाई ठुलो चिज पनि मनपर्छ, ठुलो स्वरले निकाल्नुपर्छ भन्ने छैन होइन।
ओके ओके, भन भन। ओके,
मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, होइन तपाईँलाई कस्तो लाग्छ होइन। अनि मैले चाहिँ अब यस्तो ठुलो अब सरप्राइज छ भने चाहिँ मलाई अब थाहा थिएन होइन, मैले सोचेको पनि थिएन होइन। तर म एकदमै खुसी छु होइन। अनि अहिले यो गर्मीले पुरै थकित भएर पनि होला होइन,
थाकेको बेला सरप्राइज दियो।
त्यही भएर चाहिँ अलि वा यस्तो भएन कि होइन। अनि अब त्यस्तो नराम्रो चाहिँ अब हुन्छ, यस्तो ठुलो गिफ्ट दिँदाखेरि पनि अब खोइ बुढोको चाहिँ अब रियाक्सन छैन त्यस्तो चाहिँ होइन।
रियाक्सन चाहिँ जेरै हो गाइस, कसम 10मा 0 गाइस रियाक्सन चाहिँ।
अन्त अब त्यस्तो चाहिँ नसोच्नु होला होइन। अब किनकि मलाई चाहिँ पुरै गाह्रो भएर चाहिँ गर्मीले गर्दा नि त्यही हो।
ओके, वा
अब आफूले चाहिँ अब उसलाई चाहिँ दिन सकिरहेको छैन होइन, किनकि अब मेरो यस्तो जब सब के अब यस्तो आम्दानी आउने ठाउँ पनि छैन हो सिधा भन्नुपर्दा होइन।
ओके ओके, नो प्रब्लम बुढा, नो प्रब्लम.
अनि अब त्यही हो, बिहेमा अब जति दियो होइन, उसले माग्दाखेरि अब जति दियो त्यति मात्र मैले दिन सक्यो भनेको, त्योभन्दा उता चाहिँ मैले अब केही अब दिन पनि सकेको छैन होइन।
Okay, no thanks, no thanks.
त्यसमा चाहिँ मलाई धेरै दुःखी लाग्छ होइन, किनकि
ए ला, तिम्रो बुढीलाई सुनको कमी छ र दुखी लाग्नुलाई।
होइन भए पनि मैले दिन सकिरहेको छैन नि त। अब उल्टै हामीले दिनुपर्ने ठाउँमा उताबाट दिँदाखेरि चाहिँ अब धेरै नै खुसी छ होइन।
Okay okay,
अनि अब के भन्नु है, खुसीको सीमै छैन।
thank you so much पनि छैन। ल मैच्याङलाई thank you भनिदियो यहाँ।
अनि अघि भनिसकेँ नि, धन्यवाद भनेको चाहिँ के हो त्यो, अनि एकदम त्योभन्दा अगाडि भनिसकेँ तपाईँलाई।
कब बोला ल भनिदियो ल फेरि ल
ल धेरै धेरै अब धन्यवाद होइन। अब यस्तो ठुलो अब गिफ्ट दिनुभएकोमा धेरै धेरै अब धन्यवाद, thank you so much.
thank you बुढी भनिदियो बरु। अबे मेरोको मन मत गर,
ल मलाई चाहिँ
ड्रिम पुरा भयो। के साह्रो गर्मी हो के साथीहरू यार, अलिकति माथि माथि चाहिँ पुरा हावा नै हावा लागेर घुसो कुहिरो लागेर ढुटो छ। यता फेरि काभ्रे पनौतीतिर चाहिँ पुरै पुरै गर्मी साथीहरू, त्यही माथि ब्ल्याक कभर लगाएको कि अलिकति मलाई त गाह्रै भयो साथीहरू, हल्लिरहेको छ च्याङ्बा अलिकति यता ल्याउँदा। ओके सो साथीहरू, अनि यो सरप्राइज चाहिँ मैले किन दिएको भन्दाखेरि यो गोल गिफ्ट चाहिँ कसैलाई अन्तिम गिफ्ट हो यो। म है अब चाहिँ म हेर पैसा हुने खाने मान्छे पनि होइन। मैले लाइक 4-5 जनालाई मैले सुन गिफ्ट गरेँ कि अब चाहिँ म सुन गिफ्ट गर्नु सक्दिनँ साथीहरू, यो लास्ट गिफ्ट हो मेरो। अनि सो बुढाको चाहिँ इच्छा एउटा थियो कि बेरो औँठी लाउने लाउने भन्ने है नि। अनि सो आज उसको इच्छा पुरा गर्नु पायो होइन, मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। मेरो इच्छा उसले पुरा गरोस् नगरोस्, म उसको इच्छा पुरा गर्छु क्या साथीहरू होइन। अनि फेरि तपाईँहरूले सोच्छ होला होइन, लाइक अब के भन्छ, के सोच्छ होला तपाईँहरूले, तपाईँहरूले के सोच्छ होला त्यो तपाईँहरूलाई थाहा होला। म त अलिकति नर्भस छु कि यहाँ मान्छेहरू पनि छ साथीहरू। अनि सो यो मैले अघि सुरुमा भनिहालेँ, यो चिजले चाहिँ मेहनत लाग्छ कि साथीहरू है। अनि तपाईँहरूको साथ सपोर्टले नै हो मैले यतिको गर्नु पाएको चाहिँ, किन भन्दाखेरि तपाईँहरूले त माया गरेर र त यतिको गर्नु पाइरहेको छ नि होइन। अनि म जहिले पनि होइन, अब म अहिले अब म अलिकति कमाउने किन भएको छु त, एउटा बुढा भएर हो। हेर्नु जिन्दगीमा एउटा कुरा चाहिँ याद गर्नु कि छोरी मान्छेहरू, यदि सही मान्छे परेन भने जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ होइन। एउटा छोरी मान्छेले बिहेपछि पनि कमाउँछ रमाउँछ, राम्रो हस्बेन्ड पाएर हो नि त, नभए त धेरै गाह्रो हुन्छ साथीहरू है। भन्न खोजेको मैले त्यसरी हो, किनभने अब म पनि अब प्रेग्नेन्ट भयो, आज बिहा गर्यो प्रेग्नेन्ट भयो, अनि सोसियल मिडियामा एक्टिभ हुनु पाएन, कन्टिन्यू त दिनु पाएन, कतिपय धेरै चिजबाट लाइक धेरै चिजबाट चाहिँ म वञ्चित भयो। वञ्चित भन्नाले अब हुन्छ पनि क्या, अब यत्रो पेट बोकेर हिँड्ने कुरा हुँदैन होइन। अनि अब नानी सानो हुन्छ, बच्चा पाइसकेपछि अनि त्यो नानी बोकेर पनि हिँड्ने कुरा भएन, कमाउनु पनि गाह्रो हेर्नु एका त। अनि त्यस्तो टाइमिङ चाहिँ मेरो हस्बेन्डले सपोर्ट गरेको कि आज अहिले पनि म गेममा चाहिँ 2-3 बजे 2-3 बजीसम्म हुन्छु, तर उसले नानी हेरिदिरहेको हुन्छ कि जस तिमी गर अगाडि बढ भनेर चाहिँ उसले मलाई धेरै सपोर्ट गर्छ, धेरै नै। तपाईँहरूले जति देख्नुहुन्छ नि त्योभन्दा बेसी सपोर्ट गर्छ। त्यही भएर चाहिँ म जहिले पनि भन्छु कि मेरो पैसा मेरो हस्बेन्डको पैसा, मेरो हस्बेन्डको पैसा मेरो पैसा, त्यस्तो सोध्छु कि साथीहरू होइन। अब मेरो त आउने ठाउँ पनि छैन, गरेर ऊ गुनासो गर्छ। मैले जहिले पनि सम्झाउँछु कि प्लिज है, कमाएर दिनैपर्छ भन्ने छैन कि मान्छेलाई, बुझ्नुभयो नि साथीहरू। एज अ पैसा पैसा पैसामा के छ र यार साथीहरू होइन, मनको सन्तुष्टि हुनुपर्छ कि। मनको सन्तुष्टि भएन भने त्यो पैसै पैसाले भरेको खाटमा मेरो बुढाको हात गले जस्तो छ, खाटमा सुते पनि निन्द्रा लाग्दैन साथीहरू, त्यस्तो हो होइन। अनि आज चाहिँ म एकदम धेरै ह्याप्पी छु, I'm so happy.
बुढाको इच्छा पुरा गरेँ साथीहरू, म धेरै नै खुसी छु। अनि नानी भेट्नुको लागि पनि अतुर छु, किनभने हामीले बिहानै मर्निङमा छोडेर आएको यार है बुढा। ल गाइस, अब यहाँ मेरो मोमो आयो, मोमोसम्म खाने, त्यसपछि टाप कस्ने। यस्तो पिसफुल ठाउँमा आएको छौँ गाइस। अलिकति अगाडि चाहिँ म युनिक युनिक घरहरू रहेछ कि, एन्ड this उता उतातिर चाहिँ म तपाईँहरूलाई गएर देखाउँछु है त। So finally
ल
hey, are happy?
एकदम एकदम।
ओके गाइस, फाइनली ल ल साथीहरू, मोमो पनि आइसक्यो। औ my God guys, मलाई मोमो यति धेरै खाने मन थियो कि यति धेरै खाने मन थियो, तर म यति भन्दा खानु सक्दिनँ, बेसी खायो भने चाहिँ मोटाउँछ। अन्त साथीहरू,
कस्तो दामी है। कतिखेर बनाएको त तिमीले अनि कतिखेर? मलाई त याद
तिमी जुत्ता हेरिरहेको थियौ नि, जुत्ताहरू।
जुत्ता यो चाहियो चप्पल किन्ने बेला?
यो चप्पल आज किनेको कि साथीहरू। यो किन्ने टाइमिङमा म गएर फ्लुत्त गएर पैसा भएपछि त बनिहाल्छ नि,
त्यही त, कि रेडिमेडै हो?
होइन बनाएको हो बुढा। रेडिमेड त तिम्रो अम्लामा चाहिँ नछिर्ला जस्तो लाग्यो, त्यहाँबाट मैले बनाएको।
त्यही त। अब सँगै निस्क्या होइन, अब सँगै गएको मान्छे आएको मान्छे होइन,
वा यस्तो गर्दैन बुढा फेरि, वा भन्दैन, कस्तो दामी देखिरहेछ।
फेरि अब कतिखेर चाहिँ अब होइन भनेको मलाई थाहा छैन कि अब के सरप्राइज दिने भन्ने थियो नि त होइन। अब सरप्राइज दिन्छु भनेको थियो, मैले त अब गएकै थाहा छैन नि त तिमी यस्तो बनाएर सक भयो नि त, त्यही भएर चाहिँ गेस गर्न सकेन कि त्यही भएर चाहिँ।
सक भयो। अनि बुढी कहाँ हराएको पनि थाहा छैन तँलाई।
अब तिमी उता लुगा किन्न जान्छौ अरे, लुगा हेर्न जान्छु भनेर गयो भने त मलाई के थाहा जाने।
लुगा पनि किनेको छ गाइस, बाइकमा टन्नै छ। अहिले म तपाईँहरूलाई देखाउने छु, देखाइराखौँ न, आज एक दिन देखाउने हो गाइस।
ल ल
वाउ फाइनली सुन पसलमा गएको चाहिँ क्लिप्स राखिदिएको छ मैले।
ल
यो चाहिँ अब यसो पसलतिर गएको क्लिप्स हो गाइस। ल है साथीहरू, च्याङ्बालाई चाहिँ आज सुन बनाउनु आएको, सुनको औँठी। सो च्याङ्बालाई सुन किन्दैछु। अनि यतापट्टि चाहिँ अब यस्तरी पो बनाउँदैछ है साथीहरू, औँठी, बेरुवा औँठी बनाउँदैछ, सुन बनाउँदैछ यता चाहिँ। अनि सो हेर्नु न, यतापट्टि चाहिँ यस्तो हो, राम्रो डेकोरेसन छ कि साथीहरू। म चाहिँ तपाईँहरूलाई हल्का देखाउनलाई खोजेको है। यस्तो दामी छ, यस्तो दामी, हेर्नुहोस् वाउ। अनि हामी यता बस्छौँ चाहिँ अब खाजासाजा पनि लिइसकेको छ भने। अनि सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गाइज। अनि सो let's go, जाने नि च्याङ्बा।
जाउँ अब।
ल अहिले चाहिँ हामी बाहिर निस्केको। वा कसले पेन्ट गर्यो होला त साथीहरू यो? I think कुमारी जस्तो लाग्यो साथीहरू मलाई है। वा कस्तो दामी कुमारी होला नि गाइज, यस्तो कुमारी यस्तो हुन्छ नि साथीहरू। वाउ उफ ल एन्ड this हामी त्यहाँ बसेर खायौँ, इन्जोय गरौँ। ल च्याङ्बाले यहाँ बिल पे गर्दैछ, गर्नु पऱ्यो नि बुढा भएपछि गाइस। ल आउँदै गर। ल साथीहरू है, म चाहिँ उयो कुन मन्दिर हो आइरहनु होइन, यस्तो दामी अनि शान्ति ठाउँ छ कि यो चाहिँ साथीहरू है, के भन्नु। अनि हेर्नु त हामीले सपिङहरू गऱ्यो नि साथीहरू आज। ऊ च्याङ्बाले के के किन्यो, मैले किन्यो, ऊ च्याङ्बाले एन्ड this सब्जीहरू साथीहरू। अनि यो च्याङ्बाको थोत्रो बाइक। अनि भित्र चाहिँ कुन मन्दिर हो थाहा भएन, तर कस्तो दामी छ यार, छिर्दिउँ। वाउ ओ my God, कस्तो दामी मन्दिर रहेछ नि। ल साथीहरू wow look at this guys, guess गर्नु होला कुन मन्दिर हो, दामी लाग्यो। अब यो भित्र पस्ने चाहिँ खासै टाइम छैन, अब यसो घुम्ने मन त थियो नि, के गर्नु साथीहरू, समय छैन, त्यही भएर चल्दैको। ल let's go, कताबाट जाने?
यताबाट मुनि
यताबाट। ल let's go. अनि आज मैले बाइक लिएन है साथीहरू, किनभने आज हामी सपिङमा निस्केको नि। वा ल मुस्ताङमा यस्तै ढोकाहरू हुन्छ कि गाइजहरू।
भयो।
ल ल है हामी पनौतीमा साथीहरू। ए ए ए ए wow look at this guys.
के भयो
अम्मो नि कस्तो लुको, अर्काको बच्चा देखेँ कि आफ्नो बच्चाको याद आउँछ यार। अनि यतातिर चाहिँ प्रायः जस्तो चाहिँ यतातिर मैले देखेको चाहिँ नेवारहरू हुँदो रहेछ साथीहरू पनौतीतिर चाहिँ। वाउ नानीको लागि त्यस्तो केही लिनु नि पाएन गाइस है। अब हामी निस्केको। Let's go. ए केही बिर्सेको छैन नि?
औँठी त त्यहीँ छ नि। Let's go each and every one. अब हामी घरतिर जाँदैछ। सो पनौतीबाट है साथीहरू, यो चाहिँ पनौती हो। ल मजाले लागौँ अब हामी घरतिर गाइजहरू। एन्ड this तपाईँहरू देख्न सक्नुहुनेछ, यता कोसीपारी जाँदै नि, ऊ कति ठुलो खोला हो। ल है त साथीहरू, अब हामी चल्दै गयो। वा खोपासी रोड, let's go guys. अनि बी केयरफुल है, यो रोडतिर चाहिँ पुरा कुकुरहरू आउँछ कि साथीहरू। डर्ट बाइक लिएर आउँदाखेरि चाहिँ अलिकति तपाईँहरू केयरफुल्ली भएर आउनु होला, किनभने कुकुरले तपाईँहरूलाई बाटो छेक्छ, घरि लखार्छ गाइज है, त्यस्तै हो। Let's go. अब हामीले के किन्नु छ बुढा?
अब मासु किन्नु छ।
ओके, आपाहरूलाई चाहिँ मासु खानु मन लागिरहेको थियो अरे साथीहरू। अब हामी मासु किन्ने ठाउँमा जान्छौँ, त्यहाँबाट अब के देखाइराख्नु, जान्छौँ गाइज, हामी घरतिर जान्छौँ।
अब देखाउनु।
ल let's go guys है, अलिकति माथितिर पुगेर अब यहाँबाट सिधै अब अलि उता उतै पुगेर भेटौँला है त गाइज। ल त्यो अहिले हामी खोपासी बजार आइपुग्यो। अनि च्याङ्बा तिमी मासु किन्नु लाग्यो नि?
अब हेरौँ अहिलेतिर।
ल ल किन किन यति धेरै पाका पोको छ, तैपनि साथीहरू मासु त लानु पर्यो। अब म चाहिँ यहाँ पानी खाने हो कि साथीहरू। अनि कस्तो नेचुरल धारा रहेछ नि यहाँनिर। हो ल एकदमै धेरै मजा आयो साथीहरू, मजाले पानी सानी खायो। सो अब हामी एकछिनमा यहाँबाट निस्किनेछौँ, यताबाट जानुपर्ने हुन्छ। सो अब मासु पनि किन्दैछ। अब मासु किनेपछि चाहिँ हामी लाग्ने रौँ। हाँ घिउ खै यार के मात्र लानु त अन्त? साँच्ची साथीहरू घिउ पनि लिनुपर्ने छ कि के भन्दैछ?
है उनीहरूले भनेको तपाईँको नाम मैचाङ हो अरे।
मेरो नाम मैच्याङ हो, मेरो बुढा यता च्याङ्बा हो। ल तिम्रो नाम के हो? तिम्रो उसको नाम के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? ल तिम्रो नाम पनि भनिदेऊ ल। तामाङ हो तिमीहरू?
हो यो होइन,
ए ए ए ए ल तामाङ कुन थर हो? तामाङ कुन थर?
फिङ मेरो फिङ।
मलाई चिन्छ र तिमीले?
मैले फिल्ममा हेर्छु तपाईँको भिडियो।
ए हो तामाङ हो।
म तामाङ।
आम्बो तामाङ के थर हो यो? थिङ थिङ गाप्ता दिरी प्लिङ। सरी जिस्काएको साथीहरू नानीहरूसँग। ल फाइनली हामी सामान पनि किनिसक्यो। ल मेरो बुढा च्याङ्बाले चाहिँ यहाँ नानीहरू चाहिँ चिन्नु हुँदो रहेछ कि। के खाने हो? चाउचाउ खाने हो? चाउचाउ खाऊ ल। आमो नि अरूको बच्चा देख्दा आफ्नो बच्चाको याद आउँछ।
ल सबैजना बाँडेर मिठाई किनेर खाऊ ल।
ल ल मिठाई किनेर खाऊ ल।
कतिजना तिमीले सबै ल पैसा लैजाऊ।
600। ओइ बराबर गर ल। ल उयो नानीहरू सबै बराबरी गरेर खाऊ ल।
ल सबैले बराबर खाऊ ल।
600ले पुग्छ, पुग्छ होला।
पुग्छ?
ल 50 50, तिमीहरू 12 जना छ, सबैजनालाई 50 50।
50 50
उयो नानी देखेर चाहिँ मलाई छोरीको याद आयो साथीहरू। ल बाई बाई गरिदियो न, खै बाई बाई गरेको। ल बाई। ल आमा नि। ल साथीहरू ल यो म झुन्ड्याउँछु नि त च्याङ्बा।
लुगाहरूले झुन्डाउनु पर्ने झऱ्यो होइन।
ल अब हामी यहाँबाट निस्किएको यार, मोबाइलमा चार्ज छैन साथीहरू। टिफर यसरी आउँछ कि। अनि मलाई सबभन्दा मन नपर्ने भनेको यो टिफरहरू चलेर हो क्या साथीहरू। कम त गाह्रो हुन्छ यार यसो बाइकहरू कुदाउँदाखेरि। ल thank you, bye bye. ल बनेपा हो बनेपा।
हजुर हामी बनेपा
ल let's go everybody guys. अब उता घरमा पुगेर भेटौँ ल यार, किनभने मेरो मोबाइलमा ब्याट्री पुरा लो छ साथीहरू। जम्मा 3% ब्याट्रीमा चाहिँ म अहिले भ्लग गर्दैछु। अनि त्यहाँ चाहिँ क्युट क्युट सब्सक्राइबर नानीहरू भेट्यो कि, अनि च्याङ्बाले चाहिँ 600 रुपियाँ पैसा दियो च्याङ्बाले। वा ल गुड जब च्याङ्बा है।
बजार बिचरा होइन, के खाओस् भनेर कि अब धेरै त दिन सकेन होइन।
ल बिचरा खाओस् न होइन,
फेरि जङ्क फुडहरू धेरै खान्छ फेरि बच्चाहरूले
बेसी दिनु हुँदैन। ओए आफ्नै बच्चाले टोक्छ।
होइन।
ल है साथीहरू, ल लाग्दैछौँ हामी माथि माथि पहाडतिर, माथि माथि पहाडतिर। ल हामी घरमा पनि आइपुग्यो। यतापट्टि हाम्रो ससुराबा हुनुहुन्छ। हेलो आपा। अनि कसले नानी बेसी हेर्नु नि आज?
मैले कसले हेर्नु दिनभर भन्दाखेरि त्यो 11 10 11 11 12 बजीसम्म मैले हेऱ्यो।
दिनभरि तपाईँले हेर्नुभयो? हजुर हजुर।
त्यसबाट नानी आएछ, आई चाहिँ फुपू चाहिँ आएछ, अनि त्यसले हेरेँ।
लु तपाईँको छोरालाई त खुसी बनाइदिएको छ आज मैले, अन्त औँठी लगाइदिएर
किन ठिक छ नि,
एले। अनि दिक्क लाग्दैन रहेछ नानी हेर्न चाहिँ।
लाग्दैन। त्यो बाँकी चाहिँ फुप चाहिँ हेरिहाल्यो। अनि दिउँसो चाहिँ फेरि हामी 3-4 बजीतिर चाहिँ हामी उता वनतिर स्याउलो काट्न गयौँ,
ए
सतुर काट्न लागि।
ल हो साथीहरू, हामी चाहिँ घरमा पनि आइपुग्यो। अब टक्क लाएर एकछिनमा भ्लग इन गरिन्छौँ। हाई हेलो आमो नि सानो हाई। ल साथीहरू, मेरो छोरी उर्गेन ढोलमा पनि हेर्नुहोस् होला है, कति टाइमपछि कति ठुलो आँखा हो नि तिमीले। आमैमा सानो जा भन्छौ मान्छेलाई त, जा रे मलाई त है, राम्रोसँग बसी गरेर ल सानो मामा गएको भनेको त जा रे हो साथीहरू। ल हौ, भर्खर मोबाइल चार्ज गरिसक्यो कि, अन्त अब यहाँ रेस्ट गर्दैछौँ हौ हामी चाहिँ। अब एकछिनमा बाहिर जाने अनि बोल्ने। अब अब त्यस्तो गर्नुहुन्न त साने। ल उसको आङी जहिले नुहाइदिएको रहेछ नि। त्यहाँ ओके गाइस, अहिले चाहिँ हामी घरमा आइपुग्यो। अनि तपाईँहरूले मेरो फेस हेर्नु कि साथीहरू, यति गलेको थाकेको छ नि गाइस है। अनि भ्लग गर्छु मैले त सोच्नु त सोचेको थियो, तर अब उतातिर गएर सुन पसलतिर गएर गर्छु सोच्यो, फेरि उतातिर पनि के गरिराख्नु होइन, फेरि केटाहरू थियो भनेर। सो अनि मैले चाहिँ त्यहाँतिर चाहिँ सरप्राइज दियो बुढालाई होइन, किनभने त्यो पछि मौका मैले पाउँदैन थियो क्या साथीहरू, पाउनु त पाउनु थियो पछि, तर पनि होइन। सो आज चाहिँ बजार जाने दिनमा चाहिँ च्याङमालाई सरप्राइज दियो साथीहरू। अनि साथीहरू है, अनि त्यहाँबाट हामी यता आउँदाखेरि खोपासीमा चाहिँ हामीले त्यो सानो सानो नानीहरू, सानो सब्सक्राइबर नानीहरू भेटेको थियो कि नानी बाबुहरू। अनि मलाई त्यहाँनिर उर्गेन ढोलमाको पुरा याद आइरहेको थियो साथीहरू। अनि बिचरा बरफ खाइरहेको थियो कि, अनि मैच्याङ है फिल्ममा देखेको भन्दै थियो बिचरा, फिल्म त कहाँ खेल्नु मैले, तैपनि बिचरा होइन बच्चाहरू त हो नि होइन, फिल्म टिभीमा देखेपछि फिल्म जस्तो लाग्छ होला नि त, फिल्म चाहिँ खेलेको छैन। अनि त्यहाँबाट मैच्याङ हो तपाईँले बच्चा पाएको छ है यस्तो यस्तो भनेर सोध्नु थाल्यो। अनि कस्तो माया लाग्यो, सबै चिज मैले कैद गरेन। अनि पछि च्याङबाले त्यो मासु किनिसकेपछि चाहिँ अनि च्याङबाले चाहिँ 600 रुपियाँ पैसा दिएको कि खाजा खाओस् भनेर, सबैजनालाई 50-50 रुपियाँ होस् भनेर। सो च्याङबा पनि मनको राम्रो छ कि साथीहरू है, बच्चाहरूलाई त त्यो पैसा दिइहाल्छ च्याङबाले, बरु म अलि बेसी कन्जुस छु तर च्याङबाले दिइहाल्छ गाइस। मभन्दा मनको राम्रो छ नि साथीहरू, रूप भनेको यस्तै हो, बच्चा पाएपछि सकियो गाइस। ओके सो डर बाइक पनि पुरै धुनुपर्ने छ, धुस्तै देखिरहेको छु साथीहरू मैले। अनि राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला। नानी पनि ठुलो भएछ है, अब त मेरो नानी पनि ठुलो हुँदैछ गाइस, ठुलै भएछ जस्तो लाग्यो आज त मलाई। किन भन्दाखेरि यहाँ म यहाँ मरिमरि नानी भनेर आएको, उसलाई वास्ता छैन साथीहरू, खेल्नु पाएँ त। म आएको त्यत्रो समयसम्म पनि मसँग नआएर उसकै फुपूसँग बसिरहेको गाइस, के भन्नु अन्त। ल अब यतापट्टि च्याङबा छ, सो च्याङबासँग कुरा गरौँ अनि भ्लग इन गरौँ है त साथीहरू।
साथीहरू घर आइपुगिसक्यो होइन फाइनल्ली होइन।
यस
अब अघि चाहिँ मैले नै भनिहाल्यो होइन, अब ब्याट्री पनि सकिरहेछ होइन, चार्ज क्या ब्याट्री त के सक्नु, चार्ज सकेछ।
भर्खर चार्ज अलिअलि गरेर।
अनि त्यही भएर चार्ज गरेर राखेर आराम गरेर पनि होइन अहिले चाहिँ हामी अब भ्लग इन गर्दैछु होइन।
यस
त्यही हो, अब आज चाहिँ यस्तो खतरा सरप्राइज दिन्छ मैचाङले भनेर चाहिँ मैले सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन कि जाँदाखेरि हो।
ओए
अब के भन्नु होइन, अब त अघि नै भनिसकेको कुरो किन दोहोऱ्याउनु होइन। अब होइन, अब सँगै गएको मान्छे म अब चप्पल किन्न जाँदाखेरि होइन ऊ कता उता गएर फ्ल्याट पनि बनाएर आएको रहेछ होइन, मलाई थाहै थिएन। लास्टमा अब सरप्राइज दियो होइन। अब त्यो दिन ठाउँमा चाहिँ मान्छेहरू थियो कि होइन उतातिर, त्यही भएर पनि मलाई अलि मान्छेको अगाडि चाहिँ होइन अब यसरी अब खुल्ला अब सबै अब एक्लै बसेको ठाउँमा बोले जस्तो चाहिँ मलाई ऊ हुँदैन कि होइन।
ओके मैले बुझिसकेँ।
त्यही भएर चाहिँ अब त्यस्तै भयो त्यति बेला होइन। अब यस्तो ठुलो अब सरप्राइज दिँदाखेरि पनि केही रियाक्सन छैन मेरो होइन। तर फेरि रियाक्सन अब त्यत्रो अब हुन्छ नि, अब तिमी के अरे प्रेग्नेन्ट भएको बेलामा रियाक्सन त त्यति थिएन मेरो होइन। भनेपछि त अब होइन म त्यति रियाक्सन आउँदैन कि खुसी देखाउनलाई होइन।
ओके मैले बुझिहालेँ पुरा, त्यो रियाक्सनै हुनुपर्छ भन्ने छैन।
त्यही हो। अनि एकदमै खुसी छ होइन मनदेखि नै। अब अझै पनि भन्न चाहन्छु होइन, अब घरमा आएर पनि धेरै धेरै धन्यवाद, thank you so much मेरो बुढी होइन। होइन अझै पनि यस्तै अब प्रगति हुँदै जाओस् होइन। अनि अझै पनि अब साथ सपोर्ट गर्ने ठाउँमा चाहिँ अब हमेसा अब होइन अब हुन्छ नि अब साथ सपोर्ट गर्नेछु भन्छु होइन।
यस
त्यही हो साथीहरू। अनि घरमा आयो अनि यो छोरीको चाहिँ अब तालमा त्यस्तै है।
छोरीले बाबुआमा मतलब छैन होइन। हुन त अब त्यस्तो भएको पनि राम्रो होइन। अब हामी यताउता निस्किन कतै जानुपर्ने ठाउँ पनि सजिलो हुन्छ होइन।
हिँड्नु पाउँछ नि त बुढा।
अहिले चाहिँ ऊ चाहिँ अब आज मेरो बहिनी आएको थियो, उसँगै कता गयो गयो होइन। अघि एकचोटि आएको थियो, हामी आए पनि उसलाई खुसी छैन, को आएको को आएको जस्तो कि त्यस्तो भएर आएको होइन।
र झबक्क साँझ पनि पर्नु थाल्यो नि च्याङ्बा।
साँझ पर्न लाग्यो। त्यही हो, अब अलिअलि तरकारी पनि किनेर लिएर आएको थियो होइन। अब खानासाना पनि बनाउनु पर्छ होइन। अब एकदमै आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन, एकदम खुसी।
हजुर।
अनि लुगाहरू पनि यसो अलिअलि सपिङ गरिदियो बुढीले होइन। के गर्नु अब सबै बुढीले गरिदिन्छ होइन, म त अब लाजै मर्दा जस्तो हुन्छ कहिले त।
ए स्टप।
अब त्यस्तो त हो नि होइन। अनि धेरै धेरै अब त्यही हो होइन, माया छ मेरो बुढीलाई। ल अनि
किन लाइक लजाउनु पर्यो के?
अब सबै उसमा अब तिमी जस्तो एक्टिभ भएको छैन नि त म नि। अब
होइन, तिमीलाई किन लाज मान्नु पर्यो? तिमी अब तिम्रो मैले भने नि म कहिले पनि म कमाउँछु भनेर तिमीलाई हेप्ने पेल्ने मैले गर्दा पनि गर्दैन हेर।
त्यो त हो, मैले चाहिँ भन्न खोजेँ पर्सनल आफ्नो पनि केही जब जस्तो गरेर आफ्नो पनि केही एउटा इन्कम आउने ठाउँ जस्तो भएर चाहिँ आफूलाई दिन सकेर कति हुन्छ जस्तो लाग्छ कि।
भोलिको दिनमा तिमी पनि मिहिनेत गर्दै जाऊ, केही बिजनेस गर्दै गरौँला होइन, एउटा बिजनेस त
अब के मिहिनेत गर्नु, अब युट्युब च्यानल एउटा खोलेको थियो भने कसको आँखा लागि लागि बिगारिहाल्यो भयो। अब केहीमा साथ छैन मेरो त, अब त्यही हो होइन।
छोडिदेऊ बुढा, त्यस्तो स्याड कुरो नगर, केही छैन।
अब
भोलिको दिनमा सक्सेस भयो भने देऊ, लेकाली माइज्यूले सुनको औँठी लगाइदिएको छ, मात्यो भने प्लुत्त खोलिदिन्छु म त अन्त लुजा।
हो
ए च्याङ्बा।
अब त्यही हो साथीहरू होइन।
ल ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। लास्टै थाकेको छ हो। ल बाई बाई।
पुरै जिउहरू गर्ने कि बाटो त्यस्तै फेरि होइन।
म त धेरै गलेको छु साथीहरू, ल बाई बाई गरिदियो च्याङ्बा।
त्यही हो साथीहरू होइन। आजको चाहिँ अब हाम्रो अब भ्लग चाहिँ यस्तै भयो होला होइन, के कस्तो भयो होइन। अब जस्तो भए पनि होइन, अब तपाईँहरूले हेरिदिनुहुन्छ।
हेरिदिनु भएकोमा धन्यवाद।
तपाईँ
ओके बाई बाई। म त धेरै मलाई गलेछ कि बुढो, म त
त्यस्तो तिमी हात नगर न, खिचिदियो नि। अब जस्तो भए पनि होइन, अब तपाईँले हेर्नु, जस्तो भए पनि तपाईँले हेरिदिनुहुन्छ होला भनेर चाहिँ होइन, हामीले चाहिँ अब यसरी बनाएको हुन्छ होइन। अनि प्लिज तपाईँले होइन अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ल, र अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
गर्नु होला
र यति भन्दै आज च्याङ्बा माइज्यू चाहिँ बिदा हुन चाहन्छु। अब भेट्नेछु अर्को नेक्स्ट डे, नेक्स्ट अब होइन अर्को भ्लगमा चाहिँ हामी फेरि तपाईँहरूमा चाहिँ उपस्थित हुनेछु।
भ्लगमा।
यति भन्दै आज यो च्याङ्बा माइज्यू बिदा हुन चाहन्छु। ल बाई बाई।